छोराको बाल काट्ने।
अब भयो भयो भयो।
मम्मी मम्मी।
हेर हेर हेर, भ्याइयो अब छक्का।
भ्याइयो लाग्यो अब। ल ल रोक रोक झ।
हेर ती अझै के हो सानो? Birthday to you, happy birthday to you.
Hi everyone, namaste, welcome or welcome back to my YouTube channel and Family Vlog. म सुस्मिता राणा पुन आइसकेँ फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। आज चाहिँ हो मङ्सिरको 10 गते, नोभेम्बर 26। अनि आज चाहिँ फेरि जस्तो सदा जस्तो भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ, भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ, because आजको दिन चाहिँ दुईवटा एउटा ओकेजन परेको छ, एकदमै स्पेसल इभेन्ट परेको छ आज चाहिँ। फर्स्ट चाहिँ मेरो निबुको छेवर, आज चाहिँ ठ्याक्कै आजको दिन चाहिँ बाबुको बाल काट्ने दिन शुभ भएको भएर चाहिँ मामाले चाहिँ आजको दिनलाई चाहिँ बाल काट्ने भनेर चाहिँ भनिदिनु भएको छ भने अर्को चाहिँ मेरो माइतमा मम्मी ड्याडीको घरमा चाहिँ आज ठुलो पूजा छ, घर पूजा, लागबत्ती, त्यसपछि होम, सबै सत्यनारायणको कथा त्यो छ। त्यसै गरेर एकदमै स्पेसल दिन छ आज चाहिँ हाम्रो लागि। सो भिडियो चाहिँ लामो हुनेवाला छ, धैर्य गरेर हेरिदिनु होला। साथ सपोर्ट अझै पनि दिइराख्नु भएको छ, योभन्दा पनि धेरै दिनुहोला। अनि म चाहिँ अहिले घरमै छु, मम्मीहरू हिजो राति गएको थिएँ, अनि मम्मीहरूको चाहिँ उहाँ तयारी भइसकेको छ अरे। अघि भर्खर मैले फोनमा बोलेको थिएँ यसो, अनि निबुलाई पनि मैले नुहाएर रेडी गरिदिइसकेको छु। अब मामाले गरिदिन्छ नि त छेवर त, बाल काट्ने त। अनि सो मेरो चाहिँ भाइ सुदर्शन, त्यसपछि अङ्कल र आन्टी चाहिँ आउँदै हुनुहुन्छ, अब एकछिनमा आइपुग्नुहुन्छ होला। अनि उसको बाल काटिदिएर उसलाई छिटो छिटो नुहाइधुवाइ गराइदिएर चाहिँ फेरि हामी जानुपर्छ माइत मम्मीकोमा, किनकि आज त्यहाँ पूजा छ, मैले अघि नै भनिसकेँ हजुरलाई। सो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला है त। अब म बाल काट्दाखेरि के कस्तो गर्छ, निबु कतिको कोअपरेटिभ हुन्छ, मेन कुरा भनेको चाहिँ उसले चाहिँ अहिलेसम्म चाहिँ बाल काट्ने हो भन्दाखेरि चाहिँ ल ल बाल काट्ने भनिरहेको छ, तर अब त्यहाँ काट्दाखेरि चाहिँ कस्तो हुन्छ म त्यही भिडियो हजुरहरूलाई देखाउने छु। उसले चाहिँ कतिको मान्छ, रुन्छ, के कस्तो गर्छ, प्रायः त अब ज्ञानी नै हुन्छ अहिलेसम्म, हजुरहरूले भिडियोमा हेरिसक्नु भएको छ, त्यस्तो दुःख दिने यताउता त छैन। त्यही पनि अब यो चाहिँ एकदमै उसको लागि धेरै फरक नै भयो नि त। अनि सो त्यसले गर्दाखेरि चाहिँ के कस्तो हुन्छ म हजुरलाई देखाउँछु है त। त्यो हुन त अब गर्नु नै पर्ने हो यो चाहिँ होइन। अब जन्मिसके पछाडि 3 वर्ष 5 वर्षमा अब काटिदिने चलन छ। मेरो पनि निबु 27 महिनाको भइसक्यो, वर्षले चाहिँ 3 वर्षलाई लागिसक्यो भनौँ न। सो उसको ठ्याक्कै अहिले निस्केको छ दिन, सो त्यही भएर काट्ने लायौँ। तर कस्तो के अब बाल लामो देखिरहेको बानी झट्टै टाक्लु जस्तो देख्दाखेरि त अब कस्तो मन के अलि भारी भारी भएको कि जस्तो लाग्छ। अब त्यो हुन त त्यो गर्नै पर्ने चिज हो होइन। अन्त आज 3 वर्षमा गरे पनि 5 वर्षमा पनि त्यो त गर्न पर्ने नै हो, उसको लागि नै राम्रो हो। किनकि अब स्कुल जाने बेला हुन्छ, अब सधैँ बाल काटिदिने, बाल बाँधिदिने, अब त्यो बिचरा कहिलेकाहीँ जेल ठिन्छ, कहिले के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब गाह्रो त भएको हो। तर एज अ मदर अब त्यो चिज चाहिँ अलि कस्तो के एकदम मन चाहिँ भारी भएर आउने खालको मलाई भइरहेको कि यो दिन निस्किने बित्तिकैदेखि चाहिँ मलाई ला उसको त बाल काट्ने हो अब भन्दै मैले सानो सानो भिडियोहरू पनि उसको क्लिप गरिदिएर राखिदिइरहेको थिएँ कि मैले चाहिँ। सो अब मन भारी गराएर भए पनि अब त्यो चिजहरू चाहिँ गर्नै पर्ने हुन्छ, किनकि उसको लागि नै राम्रो, हाम्रो लागि पनि राम्रो। त्यही भन्दै अब ल बारम्बार भनिसकेँ भिडियो स्टार्ट गरौँ, भिडियो स्टार्ट गरौँ भनेर भिडियो अघि नै पनि स्टार्ट भइसकेको छ, मैले चाहिँ कन्टिन्यू बोलिरहेको छु। सो म त्यहीँ गएर तल गएर देखाउँछु है त हजुरहरूलाई। आउनु न यहाँ लिएर, केही हुन्न। मेरो आन्टी बोलाउनु भयो, भाइ सुदर्शन पनि आयो। ए सुदर्शन जिउ गरिदियो है।
नमस्ते गरिदेऊ ल बाजेलाई। पुसै हो ल, पुसैलाई नमस्ते गरिदेऊ छिटो ल। नमस्ते ल, आउन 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 छिटो आउन आउन।
कोदा कोदा नपार हराएर फेरि बोलो अर्को घर लागेर फेरि लाएर चापी के
के हो र? ल फर्स्ट टाइम भेट भयो बिहापछि।
बिहापछि बल्ल भेट भयो।
आया निबुको छेवर।
निबुको छेवर आज ताली बालकने
ल ताली ल बस बस आऊ।
बस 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 साना।
मामाले
त्यो प्याकेट छ अर्को लिएर आउँछु नयाँ,
हुन्छ हुन्छ।
हेर्नुपर्छ कि नयाँ हो, भर्खरै किनेर ल्याएको,
लाछन्
त्यो उसो भएर के लामो भएर
अल्झिएको होला है।
यो बाल राखिदिनु है सबै।
ए निबु, हाम्रो निबुले निवानले त मानेको हेर त।
कोही त रुन्छ नि होइन, कति मजाले बसेको कोही त रुन्छ त।
Good boy, good boy, good boy, good boy.
कस्तो
भाग के हुन क्या भाग
किन्नुको।
मैले भिडियोको स्टार्टिङमा पनि भनेको थिएँ एकदम मन भारी भएको छ भनेर। अनि म त कस्तो कन्ट्रोलै नभएको, उसलाई यसरी खुइलो देख्दाखेरि त आँखाबाट आँसु त भर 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 खसेँ है, म त उहाँमाथि रोइदिएँ कि कस्तो नराम्रो लाग्यो। त्यसमाथि फेरि हाम्रो अब अरुण पनि नाइ है, अनि उहाँलाई पनि सायद मिस भएको होला कि एकदमै। अब बाबुको यस्तो इभेन्टमा चाहिँ उहाँ भएको भए अझै राम्रो हुन्थ्यो भन्ने फिल भएर नि होला।
कहाँ छ कहाँ
गरिदिनु न अरुणलाई भिडियो गराइदिनु न एकचोटि।
हजुरलाई
भिडियो कल गरिदिनु त, तल गरेको भए उमा हेर्छु होला।
ए सिसिटिभी क्यामेरामा किन भन्ने त नि, सिसिटिभी क्यामेरा हेर्थ्यो होला क्या बडा।
भयो भयो, रोक रोक, ल फाल्ने अब भयो, ल बस भ्याइयो अब।
ए भयो सानो भयो, अब अघि नै भनेर हान्थ्यो क्या सिसिटिभी क्यामेरा।
अघि नै भन्दै थियो नि,
तल गयो
म त के थाहा त नि, म त यहीँ बरु यहीँ गऱ्यो भयो नि घाममा भनेको, तल फेरि छैन कि भनेर क्या।
यता हेर त,
ए त्यो भिडियोमा आइन
नगर नगर
भिडियो भइरहेछ
हजुर, यतातिर
त्यो त, भिडियो भएन त मेरो त, के भयो?
बाबु।
हजुर, ल यता हेर त, यता हेर त, ए ल ल यो
त भइरहेछ, तिम्रोवाला गर भयो। आहा नि,
कति राम्रो देखेको
रोक रोक।
तिम्रो बाल खै नि, निबुको बाल खै बाबु, खै धेरै होइन बाल,
ए
तिम्रो बाल त यहाँ आयो,
ए बाल ए होइन, कहाँ पनि छ, यता पनि छ, ए यहाँ छ।
यहाँ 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 यहाँ।
आऊ यहाँ बस,
हजुरहरूले हेरिसक्नुभयो कति कोअपरेटिभ भयो निबु भनेर। एकदमै नचलेर बस्थ्यो अनि काटिदिनु नि सजिलो भयो कि अङ्कललाई। यो चाहिँ फाइनल टच दिएको, अलिअलि बचेको हुन्छ नि त अलिअलि बालहरू यताउताहरू चाहिँ अङ्कलले एकदम सफा गरेर काटिदिन लाउनु भएको छ। अनि मैले भने जस्तै निबु त भगवान् नै हो कि।
चिया हालिदिँदै गर्ने हजुरले, होइन भर्खरै होइन कि भ्याएर गरम गरम छ।
मन्दालाई पिट्ने है, है
अनि म चाहिँ छलक्क नुहाइदिएर
झन् छोडिदियो रे, चल्छ नि
पानी अघि नै बिहान त नुहाइदिएको होइन थियो, अब छलक्क मात्रै बालिदिन्छु कि एकचोटि।
त्यो उसमा होला नि।
मन्दालाई पिट्ने है, नो नो मन्दालाई पिट्ने है,
नो नो पिट्ने होइन गरे होइन, मन्दिर त कति राम्रो होइन,
भनेको सुनेको ए त्यो दिलुको छोरीले भनेको सुनेको अरे के दिलु
दिलुको छोरी होइन,
होइन गाउँको हो कि।
ए नन्दले उनले भनेको सुनेको अरे, त्यहाँबाट त खालि त्यस्तो भन्ने क्या बाजेलाई त बडा।
कति राम्रो देखियो है छोरालाई त, आमै
यहाँ बाजेलाई पनि त्यही हो, बाबालाई नि यसरी
धनबहादुर भन्छ।
धनबहादुरले यसरी धनबहादुरसित बस्छु के के।
धनबहादुर
ल भयो।
बाल काटिदिइसक्यौँ र अहिले चाहिँ मेरो भाइ सुधरले चाहिँ आफ्नो भान्जा निवानलाई चाहिँ यहाँ टिका लगाइदिएर अनि मामाले दिनुपर्ने चिजहरू चाहिँ दिएको छ अङ्कल आन्टीले। अनि बाबुले चाहिँ यहाँ कपडा, जुत्ताहरू, टोपीहरू ल्याइदिनु भएको थियो एकजोडी। अनि यहाँ दक्षिणा पनि दिएको छ बाबुले चाहिँ। अनि सबैजनाले के अब बाजे बज्यूहरू घरको माउलोको अनि टिका लगाइदिनु पर्ने रहेछ, ब्लेसिङ्स दिनुपर्ने रहेछ निवानलाई। अनि सो त्यही गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो अङ्कल हो, मेरो कान्छो बाबा। उहाँले चाहिँ टिका लगाइदिनु भयो र अहिले निबुलाई दक्षिणा दिँदै हुनुहुन्छ।
होइन भर्खरै हो एकछिन टिका लगाइदिनुहुन्छ के, ल हेर गरे ऊ हाई गरिदेऊ माइचुकोमा मात्रै हो
नाति लगाइदिनु पऱ्यो न नाति होइन, ठुल्ठुली भयो है।
मजाले बाँध्दै गयो।
ल जिवा गरिदेऊ, पिरो भयो, ल जिवा गरिदेऊ ल बच्चालाई।
ल भाग्यमानी भयो है। ल
नमस्ते। ल सानोले ल टिकिया मेरो बाबु नमस्ते। ल ल आशीर्वाद मेरो बाबुलाई है, धेरै पढ्ने है।
जीवा आमालाई। ओहो पैसा ल्याएको ए ल गुड गुड गुड।
ए कति 5वटा भइसक्यो, 5वटा।
ल ल भाग्यमानी हुनु है।
कति ज्ञानी छ।
ल
ल बाबालाई जिउवा।
छवटा भयो क्या।
कतिवटा भयो? ल मेरो बाबु राम्रो बाल आओस् है बाबु, हिरो हुने है। ल पहिले पैसा हालेको
हस् ल अझ ल जिउवा। ल
सबले छोरी भन्छ
ल बधाई छ जिउवा।
ल पैसाको किडा
आऊ त है।
कतिवटा भयो?
पैसा पैसा मात्रै भात खुवाइ मैले।
ल गाइस, यहाँ निबुको छेवर पनि भयो। यहाँ सानो मामाले बाल काटिदिनु भयो र यहाँ हाम्रो अङ्कलले पनि काटिदिनु भयो, निबुको बाजेले। यी निबु चाहिँ अहिले यस्तो देखिएछन्।
निबु टक्ला भयो, टक्ला भयो।
हाई गरिदेऊ ल, राम्रो लाग्यो, मन पर्यो? ल गुड। मामाको भान्जाको यहाँ पार्टी भइरह, बिस्किट चाय party.
Biscuit party, biscuit party.
मामाले नि हेर्नु न यहाँ दुई दुईवटा रो गरिदिएको, फेरि मामा पनि खत्रै हो नि फेरि।
मैले खाऊ भनेको त खाऊ।
ल आहा, यता हेर न निबु कति राम्रो देखेको तिमी त, आमै। ल न
ल नमस्ते सबैलाई। मेरो बन्छ कि भयो।
गाइस, हामी चाहिँ छेवर सकिएर अहिले जाँदैछौँ मम्मीकोमा पूजाको लागि। ढिलो भइसक्यो, 10 भइसक्यो गाइस। छिटो छिटो दौडिन पर्छ, यहाँ रिक्सामा बस्छ कि हामी। निबु हाई गर्छ छिटो ल बेबी। हाई। हेलो हेलो नमस्ते, हेलो हेलो नमस्ते कतिवटा सबैलाई नमस्ते, सबैजना नमस्ते। ढिलो भयो ल सबजनालाई।
यो अहिलेको भिडियो चाहिँ सानो आन्टीले खिचिदिनु भएको हो, म नआउँदैको भिडियो हो यो चाहिँ। अनि सानो आन्टीले क्याप्चर गरेर राखिदिनु भयो रहेछ।
त्यो होइन नि त, यो त बाल काट्ने कि कपाल काट्नेलाई के भन्छ?
हाम्रो त त्यस्तै कपाल
कटुवा नै भन्छ। ए त्यतिखेरै सबै गर्छन्।
बाल काट्ने त बच्चामा सानोमा
सानोमा त्यस्तै काट्नु केही गर्दैनन् के अरे
व्रत गर्ने बेला।
झ्याल खोलेछ, ढोका सबै खोलेछ, झ्याल खोल त।
ढोका खोल, यो झ्याल, यो ढोका खोलिदियो हुन्छ। यस्तो टिका लाउने म जस्तै नाइ। ए निबुको नि एक्ज्याक्टली निबुको फोटो खिचिदिनु त। ए
उतापट्टि राख न, कतापट्टि राख।
लाइभ हो? नाइ लाइभ होइन, गराइदिउँ लाइभ पनि। रोटी त पुरै रहेछ न, राम्रो रोटी के च्याम्ने उठ्यो है यसमा त। यहाँ खाली रहेछ कि धन्नैले, सजिलो भयो नि त। सुन्नुभयो के भन्ने अरे? आहा हेर त हामी दुइटै राम्रो।
सबै चढाउनु सबै चढाउनु। ओम झरे नमः, झरे नमः,
मम्मी यता हेर्नु, यस्तै पण्डितजीले के पु यहाँ तोरण बाँधेर रेडी भइसक्यो। यहाँ चाहिँ लाखबत्ती छ। हाम्रो फुपूहरू हुनुहुन्छ यहाँ, म सबैलाई चिनाउँछु। अब यहाँ चाहिँ मेरो ठुलो फुपू, चन्दा गुरुङ,
ठुलो फुपू,
आज पूजामा आएको भाउजूको माइत।
यता चाहिँ हाम्रो माया फुपू, यहाँ चाहिँ हाम्रो कान्छी फुपू तारा राणा, यता सपना दिदी, हाम्रो घरको बजै, त्यहाँबाट यहाँ बिना आन्टी।
गोविन्द तुभ्यमेव।
पल्टाउने के तोके
अहिले बेला
व्यस्त हो के अरे,
मेरै टिपे कति धेरै।
ल हिँड्नु, मूल ढोकामा जान्छ पहिला।
सब व्यस्त।
भित्रको पूजा भइसकेपछि चाहिँ अहिले फेरि यहाँ मूल ढोकामा पूजा गर्नुपर्ने हुँदो रहेछ। सो यहाँ म डेडले पनि त्यही पूजा गर्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ गोबर टाँसेर अनि पैसाहरू यताउता सबै लगाएर सुपारीहरू लगाएर पूजा गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ घरको कुनामा मूल भनौँ न कर्नरमा चाहिँ पूजा गर्नुपर्ने हुँदो रहेछ। सो डेडले यहाँ गर्नुभएको छ भने अहिले चाहिँ फेरि पछाडि के ठ्याक्कै घरको पछाडिपट्टि पनि पूजा गर्न पर्दो रहेछ।
के आन्टी?
सामान ल्याउनु यता सजिलो हुन्छ कि अरूको राख्नु।
ल सबैजना यहाँ हुनुहुन्छ। के के बोल्यौ त भन त, यहाँ बज्यूहरूलाई के बोलेर सुनाइदेऊ नि बुले, बेसरी बोल्यौ।
त्यति बाँधिदिउँ
यहाँ चाहिँ तोरण बान्ने बानिसक्यो।
एउटै भयो, माथि माथि तल छ नि, तल जानु, यो बाँसबाट झरालिदिने, यत्तिकै झरालिदिने हो क्या।
यता चाहिँ लिङ्गो, बाँसको लिङ्गो गाडेर मजाले।
टुप्पी पनि रहेछ।
देख्दैन के खाएको नि बुवा?
निबु के खाएको तिमीले? पुली।
होइन मादाले हो, दाइले हो कि?
म बोलेको आएको बजै अरे। हजुरको नातिले।
खै कतिखेर खाने हो? यतातिर रेडी भइसक्यो। यहाँ छ अचार, सेलरोटी रेडी भइसक्यो। Yummy yummy. ल गाइस, खानपिन सुरु भइसक्यो। कस्तो बन्यो टक लगाएर अङ्कल भन्न पर्यो।
राम्रो छ टक्क।
श्याम अङ्कलले बनाउनु भएको कस्तो छ? ल गङ्गु आन्टी है, चाखेर भनिदिनु है कस्तो कस्तो छ भनेर। ल राम्रो टक लगाएर डिक्छु। ल ल कान्छीले खानलाई नि यहाँ। त्यहाँ दिदीले कस्तो भयो होला भन्नु त। ल खाएर मिठो। ल हो, लाखबत्ती बाल्नलाई तयारी सुरु भइसक्यो, हेर्नु होला।
विष्णुदेव सहिता ओम प्रतिष्ठा।
आमा सबैले छुनु है मलाई ल।
ल एक मिनट कुसुम कुरा त्यहाँदेखि
यो नानी
के गरौँ पानी नि?
जिरो यो छुनु। अब आमाले यसो गरेर डालिदिनु है।
यसरी आमा यसो यता हुन अलि ल पर्मिला यो टपरी छुनु उस छुनुपर्छ के अरे आमा यसो गरेर यो छोएर बसेको हुन्छ ल समात्नु ल यो यस्तो भयो।
हरि ओम तसुतोम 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 तस ल यो छोरा बस्ने यसो समाप्त हुन्छ। हरि ओम तसुतोम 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 तस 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 तस। ओम विष्णु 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 भन्छ। ओम विष्णु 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 विष्णु।
ओम विष्णु विष्णु विष्णु।
श्री राखेन बाबु, अब जाने अङ्कललाई यस्तो गरेर दिनभरि राखिदिनु पर्ने होइन, सक्नुहुन्न, नुहाएर नआएको सक्नु थिएन।
सक्नुहुन्न क्या नौरनमा त कसो गर्नुहुन्छ, भोकै खटाउन नसक्ने सबभन्दा पहिला खाने हो यहाँ।
होइन फेरि बसेपछि उस हुन्छ नि त। भ्यू नमो नमः। ल भयो, उठाउँ दिदी, अब जाने मलाई।
उठ्ने
सबै उठ्ने पर्मिला गर उतातिर ल
खाइदेऊ ल, खाइदेऊ छिटो है सानी।
दिदी
आरा
छुनु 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 छुनु
हेतुरपायुधा मदिः इवः सता यदि दश
कपडा है कपडा
ल छोडिदिउँ भएछ।
आत्मेषां पतते तमः। ल यही थोरै भएको बेला ल लिएर यसो घुम्न पर्यो, यही थोरै बोलेको बेला
यताबाट न
ल अब यो सल्किँदै के गर्नु
कोहीले के लिनु, सबै लिनु जग्गे भए
भिडियो गराइदिनु।
हातले।
यसो दिदी, जग्गे बाबा उठाउने या जग्गे छैन? ओ नारायण श्रीमन्नारायण। बाहिर बाहिर बाहिर।
बाहिर बाहिर ल ल ल हिँड्नु हिँड्नु जेठामा आउनु छिटो।
लिएर है
नाचौँ ल, यसरी नाचौँ ल सबै। दिदी नाच। हजुर यस्तो बान भयो भने चाहिँ चिन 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 चिन। ल फुल फुल ल्याऊ, फुल फुल चन्दा ल्याउनु। आऊ
नारायण
फुल ल्याऊ, फुल ल्याऊ। ल ल नाचौँ, जय हो। ल ल हिँड हिँड मलि
नारायण श्रीमन्नारायण
घुम घुम घुम
घुमौँ न अलि।
ए सोना
पाठानि दम्माणि पटमान्यासन्नम एहनाकं वैमानः पूर्वे साध्याः ओम राजाधिराजाय प्रजये सायने नमो वैमाय कुर्मै समे कामं कम काम वयं कामेश्वरो गणो ददातु।
ल हात जोड, हात जोड। नानु सानालाई हेर, हात जोडेर, हात जोड,
ओम कुबेर महाराजाय नमः।
हात जोड, हात जोड, हात जोड, हात जोड, हात जोड, हात जोड सानो।
ओम
मलाई देऊ। ल यसरी दुईवटा हात, तिम्रो हात जोड।
भूमि देव एका गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचार्वेक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादुवं।
यता।
अनासुमद पुष्पाणि तो कालभवानी च पुष्पाञ्जलिमया दत्तं गृह्णां जगदीश्वर। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणताक्लेशनाशाय गोविन्दाय नमो नमः।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मधुलवाणि कल्पद्रुजानि दुर्जानि तानि पुष्पाञ्जलि सुखानि नाना सुगन्धि पुष्पाणि यथाकालभवानि पुष्पाञ्जलि मया दत्तं गिराणं जगदीश।
बोली सुराणामदुर्लभानि पुष्पाञ्जलिमानि त्वन्तानि पुष्पाञ्जलिमे पुष्पाणि यतो कालो भवानी च पुष्पाञ्जलिमया दत्तं गृह्णां जगदीश्वर। माताको नौघरहरूको शनि महाराजको वास्तुपुरुष भगवानको लक्ष्योटी भाग्यको कल्पका कुलदेवहरूको देवहरूको राज्यहरूको भाइ परमेश्वरहरूको ब्राह्मणहरूको यस पुण्यभूमिको सम्पूर्ण धामहरूको सम्पूर्ण तीर्थहरू।
जय भन, जय भन, जय भन, जय।
ओम तक्षचुदेव हितं पुरस्ताजुलमुदरत्व पथेम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं पर्पर्भाम शरदः शतमदीनाः श्याम शरदः शतं नमस्कार शतं भो यश शरद।
पहिले आँखामा, फेरि मुखमा, छातीमा लिनुहोस्, कानमा लगाउनुहोस्, दुईटा कुममा।
जानु जानु, म जान्छु। घुमिसक्यो
निस्क्यौँ निस्क्यौँ।
भयो होइन। ल भयो, पुरा भयो।
नमस्ते, भर्खर आएको हो।
खै सानो
ल ल भिनाजुमा ल।
दुईजनालाई
ल नाच्न।
ल भयो।
मेरो टक्लो बाबा मेरो
अब यो
हामी आउँछौँ है नि यिनीहरूलाई के
गुरुले भन्नुहुन्छ अनि
एकदम मिठो छ अरे आन्टीले भनेको।
एकदम मिठो, एकदम मिठो, जिब्रोमै गर्ने खानेकुरा छ।
मिठो होला कि?
साँच्चै हो कि
साँच्चै हो कल्पना आन्टी?
एक खाएर खाएँ कि मैले।
एकदम सब्जी हिट खायो। खै अङ्कल कता हो?
अङ्कल अचार निकालिदिनु जानुभएको भित्र, त्यहाँ भाँडाको सकिएर।
साँच्चै मिठो हो नि? ल
मिठो भयो भएर त मिठो भएको छ भनेर
ल भन्नु पर्यो।
फेरि बोलाऊ है।
श्याम अङ्कल सब्जी एकदम हिट टेस्टी भयो रे सब, एकदम मिठो। हाम्रो अङ्कल ल पुरै सुरुमा कस्तो होला भनिदिनु। मिठो एकदम हिट।
इन्टरभ्यू लिने हो, इन्टरभ्यू लिने हो भनेको।
हजुर
फेरि सानो सिस्टर हो र छैनहरू तेरो चम्चाले हाल्न एकैचोटि,
ल
तेरो चम्चाले हाल्न भन्छ ल मलाई।
खाना हाल्दै हुनुहुन्छ।
ओहो yummy yummy tasty tasty Susmita, yummy yummy tasty tasty प्रसाद एकदम मिठो।
हजुर yummy yummy tasty टेस्टी खाइदिनु खाइदिनु। स्याम स्याम
म ल्याइदिनु न भित्र घर सकियो भने।
हालिदिनु भयो आन्टीले। अँ ल ल है ल है।
मलाई यति अचार।
घर पैँचो गर्दाखेरि चाहिँ घरको धुरी माथि छतबाट चाहिँ यस्तो पानी अनि प्रसाद रोटीहरू पैसाहरू एकदम फाल्ने चलन छ नि त। सो यहाँ पनि त्यही भइरहेको छ। अनि हामीहरूले चाहिँ यहाँ पैसा टिपिरहेको छौँ, एकदम हल्ला भइरहेको छ यहाँ, हजुरले हेर्न सक्नुहुन्छ। अब चाहिँ पूजाको अन्त्य अन्त्यतिर छौँ हामीहरू। होम, रुद्री, त्यसपछि लाखबत्ती अनि घर पैँचो सबै भयो राम्रोसँग। अहिले चाहिँ पण्डितजीद्वारा यहाँ टिका लगाइदिँदै हुनुहुन्छ मम्मी ड्याडीलाई। यहाँ चाहिँ मेरो घरदेखि मेरो सासू ससुरा अनि माइजू र भाइ आउनुभएको छ। एकछिन गफ गरे पछाडि चाहिँ यहाँ खाना खान लाउनु भएको छ ड्याडी, दुइटा ड्याडीहरूले। यहाँ निबु पनि कान्छी बहिनीसँग बसेर पुरी खाँदैछन् भने यहाँतिर हाम्रो मम्मी र माइजू पनि आइसक्नु भएको छ खाना खाँदै। दुइटै स्पेसल इभेन्ट चाहिँ एकै दिनमा पर्यो। अनि हामीलाई चाहिँ खासै थाहा थिएन कि अब बाबु आउँछ, आन्टीहरू आउनुहुन्छ, अङ्कलहरू आउनुहुन्छ, अनि त्यसपछि उहाँहरूले बस बाल काटिदिनुहुन्छ अनि हामी चाहिँ यहाँ पूजामा आउने भन्ने थियो है। तर यहाँ त अब मगरहरूको अब छेवर त एकदमै ठुलै हुन्छ नि त मानिन्छ, जस्तै बाहुन छेत्रीहरूको अब व्रतबन्ध गरे जस्तै। अनि यहाँ त सबैजनाले निबुलाई टिका लगाइदिएर आशीर्वाद अनि दक्षिणा दिँदै है, कसैले चाहिँ मेरो ठुलो मम्मीहरूले सबैले आन्टीहरूले चाहिँ अनि कपडाहरू ल्याइदिनु भएको रहेछ निबुलाई। अनि मैले त्यो भिडियो बनाउन पाइनँ कि। अनि यो चाहिँ लास्ट मेरो फुपूहरू पार्टी भनौँ न, उहाँहरूले मेरो ड्याडीको फ्यामिलीको पार्टीहरूले चाहिँ यहाँ लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो कान्छी फुपू, ठुलो फुपू लगाइसक्नुभयो अनि आन्टीहरूले पनि लगाइसक्नुभयो। कस्तो कि एकदमै ओभरवेल्म फिल भएको कि अब मलाई थाहा थिएन नि त, यस्तो अनएक्सपेक्टेड नै थियो नि त यो। सो निबुले चाहिँ यस्तो तरिकाले सबैको आशीर्वाद ग्रहण गर्दाखेरि चाहिँ मलाई एकदमै मनैदेखि एकदमै खुसी लाग्यो कि साँच्चै नै लाइक एउटा शुभ दिनमा यतातिर माइतमा पनि पूजा अनि निबुको पनि छेवर अनि एकदमै शुभ दिनमा चाहिँ हामीहरूले यो कार्य गरेको जस्तो मलाई चाहिँ एकदमै पछि अनुभव भयो। अनि खुसी भयौँ, एकदमै रमाइलो लाग्यो। अनएक्सपेक्टेड सरप्राइज जस्तै नै भयो। हामी चाहिँ मम्मीको माइततिरको मेरो हजुरबा हजुरआमाहरूले सबैजनाले निबुलाई ब्लेसिङ्स दिनुभयो। यता फेरि अहिले मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ, बिचरा मम्मी पनि बिजी भएर चाहिँ बल्ल अहिले टाइम पाउनुभयो, नहर लगाइदिँदै हुनुहुन्छ। दुइटा फुपू आन्टीहरू चाहिँ आज यहीँ बस्ने हो, अरूहरू फुपू अनि त्यसपछि यहाँ दिदीहरू चाहिँ जान लाग्नु भएको छ अहिले। अब फाइनली शोभा दिदी र नानी चाहिँ अहिले आइसकेको छन्। दिदीको पनि ड्युटी, नानीको पनि ड्युटी, त्यसले गर्दाखेरि चाहिँ बिचरा अझै छिट्टै निस्केको रे भनेर भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ आएर यहाँ बाबुलाई टिका लगाइदिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि थाहै नआइरे कि मैले भने त भने जस्तो लागेको थियो, तर कस्तो कि दिमागमै अब खै याद नभएको कि के हो। अनि त्यसपछि मैले त पूजाको त भनेछु, छेवरको त डेटै नभनेको रहेछु। अनि त्यही भएर यहाँ एकदमै सरप्राइज भएको थियो कि दुईजनै हुनुभएको थियो, दिदी र नानी भएर। अनि अहिले चाहिँ नानीले नि यहाँ टिका लगाइदिँदैछ बाबुलाई, यहाँ ब्लेसिङ्स दिँदैछ। लास्टसम्म पनि निबुले चाहिँ सबैसँगबाट ब्लेसिङ्स, टिका अनि दक्षिणा लिँदै थियो। अहिले चाहिँ हामीले यहाँ चट लगाएर भिडियो गर्दैछौँ।
अहिले चाहिँ रातिको 8 बजिसकेको छ अनि आन्टी अङ्कलहरू चाहिँ यहाँ आउनुभएको थियो, छिमेकी अङ्कल आन्टीहरू। अनि यहाँ चाहिँ अहिले भजन नाच्न गाउन सुरु भइसकेको छ। मैले चाहिँ निवानलाई लिएर यहाँ नाच्दैछु किनकि बाबुलाई पनि नाच्नु मन लाग्यो अरे। मैले भन्दाखेरि अनौठो लाग्ला हजुरहरूलाई, तर उसैको चाहिँ एकदम ख्वाइसमा चाहिँ मैले यहाँ बाबुसँग यहाँ नाच्दैछु। ऊ आफै एक्लै ननाच्ने रे अनि मसँग चाहिँ नाच्ने रे भनेर यहाँ हामी चाहिँ नाच्दैछौँ आमा छोरा मम्मी भएर। अनि भजन चाहिँ नाच्नुपर्छ अरे कि आज पूजाको दिनमा चाहिँ, त्यही भएर हामी पनि नाच्दै। आजको ओभरअल डे चाहिँ एकदमै हेक्टिक भए तापनि राति चाहिँ हामीहरू भजन गायौँ, नाच्यौँ र एकदमै रमाइलो गऱ्यौँ। यस्तो चाहिँ गर्नुपर्छ अरे कि पूजा घरमा भएको दिन चाहिँ यसरी नाचगान चाहिँ गर्नुपर्छ अरे भनेर हामी यतिजना भए पनि गऱ्यौँ। र अझै एउटा स्पेसल इभेन्ट चाहिँ बाँकी नै छ, त्यो चाहिँ हेर्नु नबिर्सिनु होला।
ल गर ल। Birthday to you, happy birthday to you, happy birthday dear aunty, happy birthday to you. Happy birthday.
And finally यो चाहिँ हो एउटा स्पेसल इभेन्ट हाम्रो, जुन चाहिँ हाम्रो आन्टीको बर्थडे थियो। आज राति हामीले भजन गाएर सबै सकेपछि चाहिँ फेरि केक काट्यौँ। आज चाहिँ भेज, पुरै भेज खानुपर्ने भएको भएर चाहिँ हामीले चाहिँ एगलेस केक लिएको थियौँ र बर्थडे सेलिब्रेट गऱ्यौँ।
नहोस् मेरो बहिनी। ल मलाई त, म त गर्व गर्छु बेसरी तिमीलाई, तिमीले पनि त्यस्तै गर्छौ होला। ल ल हातमा आज, ल ल हातमा, ल भाग्यमानी हुनु, भाग्यमानी हुनु।
हामीले पनि आन्टीको बर्थडे एकदमै रमाइलोसँग छोटो मिठो तरिकाले मनायौँ र अङ्कललाई चाहिँ मिस गऱ्यौँ। अङ्कल चाहिँ घर गइसक्नु भएको थियो। आजको भिडियो लामो भए तापनि म आफैलाई पर्सनली बनाउँदाखेरि चाहिँ एकदमै खुसी लाएर मैले बनाइरहेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई प्रस्तुत गरिरहेको छु। I hope हजुरहरूले पनि हेरेर एकदमै इन्जोय गर्नुहुनेवाला छ। ती तिनवटा स्पेसल इभेन्ट एकै दिनमा भनेको चाहिँ एकदमै रेयरली नै हुन्छ यो, र आज चाहिँ हामीहरूले त्यो सबै इभेन्टलाई चाहिँ एकदमै सक्सेसफुल्ली गऱ्यौँ कि। सो हामीहरू सबैजना एकदमै खुसी छौँ। I hope हजुरहरूलाई पनि यो भिडियो हेरेर रमाइलो लाग्नेछ, इन्जोय गर्ने हुनेवाला छ भन्दै thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.